भएको हुनाले तपाईँहरूलाई मेरो टिप्स
ल ल सभाजी, एउटा कुरा, जस्तो आज सभामुखको उम्मेदवारी मनोनयन दर्ता भएको छ र लगत्तै उपसभामुखको पनि तयारी गर्नुपर्नेछ।
तमाम नाम छ आज के के भयो त्यहाँ?
सभामुखको रासोपाले पाउने निश्चित छ, उपसभामुख अर्को दललाई दिनुपर्नेछ। यसबारे केही छलफलहरू भएको छ तपाईँहरूको?
अहिले उपसभामुखको छलफलमा प्रवेश गरेका छैनौँ हामी। पहिला सभामुखको सकौँ, त्यस पछाडि अनि त्यसलाई छलफल गरौँला भनेर हामी उपसभामुखको छलफलको चरणमा चाहिँ प्रवेश गरेका छैनौँ अहिले।
सम्भावना कसको छ? धेरै जसो नाम आइरहेको छ कङ्ग्रेसको कि नेकपाको कि राप्रपाकोबाट पनि नाम आइरहेको।
छैन, छलफलमै गएको छैनौँ, सम्भावना कुरै भएन, छलफलै भएको छैन अहिले। पहिला सभामुखै चुनिनु भएको छैन, सभामुखलाई चुनिने के कुरा।
यसमा नि
अनि यसमा चाहिँ जस्तो तपाईँले हिजो पनि भन्नुभयो, प्रतिपक्षलाई हामी मिलाएरै लैजान्छौँ भन्नुभयो। संसदीय व्यवस्थामा चाहिँ प्रतिपक्षलाई पनि जस्तो लेखा समिति सभापति दिने चलन छ, उपसभामुखलाई पनि दिने चलन छ। यसमा चाहिँ के गर्नुहुन्छ तपाईँहरूले? के
त्यही हामी एउटा त के हुन्छ भने कैयौँ कुराहरू संविधानले भनेको छ, कैयौँ कुराहरू व्यवहारिक रूपमा पनि हेर्नुपर्ने हुन्छ, अभ्यासमा पनि छन्।
अभ्यासमा छ?
यी सबै कुराहरूलाई र परिस्थितिलाई हेरेर, किनभने कहीँ उम्मेदवारी नहुने अवस्था आउन पनि सक्ला, मतलब यी भएका अभ्यास, संवैधानिक व्यवस्था, यी सबै कुरालाई हेरेर लिएर जान्छौँ। जुन स्पिरिट मैले आफ्नो मन्तव्यमा भने, हामी पार्टी त्यही स्पिरिटमा छौँ, हामी त्यसैमा रहन्छौँ।
योभन्दा पहिले।
शक्ति सन्तुलनको पनि त हिसाबले गर्दा प्रतिपक्षीहरूको पनि त तपाईँहरूलाई दायित्व त केही होला नि।
छ, हामी त्यस कारणले भन्दैछौँ। मैले भने जुन स्पिरिटमा मैले आफ्नो मन्तव्य हिजो पार्लियामेन्टमा राखेँ, त्यो स्पिरिट अनुसार नै हुन्छ। त्यसमा मैले अघि भने जस्तै अभ्यास, व्यवहार, यी फेरि कुराहरू त फेरि छँदैछन् नि। त्यस कारणले त्यसमा कुनै अन्यथा हामीले सोचेका छैनौँ। अहिले हामी त्यो चरणमा चाहिँ प्रवेश गरिसकेका छैनौँ।
तपाईँले एउटा कुरा भनिहाल्नुभयो होइन, जस्तो
त्यसो भएदेखि तपाईँले भन्नुभयो स्पिरिटको कुरा, संसदमा तपाईँले बोल्दै गर्दा रोस्ट्रमबाट सबैले त्यसको चर्चा गरिरहेका छन्। त्यो स्पिरिटमा तपाईँले एउटा शब्द पनि प्रयोग गर्नुभएको थियो, न्यायलाई प्रतिशोध भन्न मिल्दैन भन्ने कुरा। खास गरेर पूर्व प्रधानमन्त्री र गृहमन्त्रीको पक्राउले यति बेला प्रतिपक्षले त्यो विरोध पनि गरेको हिजो देख्नुभयो होला, बधाई पनि फरक ढङ्गबाट आयो। त्यसले गर्दाखेरि चाहिँ त्यो साँच्चै प्रतिशोध हो या न्याय हो, आम जनताले पनि खोजिरहेका छन्। के रासोपाले अलि हतारै गरेको हो कि भन्ने चर्चा पनि छ। ठ्याक्कै के भन्न चाहनुहुन्छ, के सोचेर बोल्दै हुनुहुन्थ्यो त्यतिखेर ठ्याक्कै?
होइन, न्याय हतार र हतारो त घरमा आफ्नो कलिला बालबालिका गुमाएका आमाहरूलाई न्यायको हतारो छ होला नि, त्यो त्यति हतारो त कसैलाई पनि छैन होला नि। त्यस कारणले न्याय पाउने पहिलो हक शहीद परिवारको हो, घाइते परिवारको हो। न्यायको हक सबैलाई छ, यो कुरा भनेको होइन। मैले खालि मलाई लागेको एउटा राजनीतिक रूपमा मैले लागेको कुरा के बताएको छु भने न्याय पाउने पहिलो हक चाहिँ शहीद परिवारको हो है, शहीदकी आमाको हो है। यसको अर्थ अरूले न्याय पाउनु हुँदैन त भनिएको होइन।
तर उहाँहरूले प्रतिशोध भनिराख्नु भएको छ, यो कतिको जायज हो, यो प्रतिशोध हो कि न्याय हो? ठ्याक्कै
त्यो आम नागरिकले सबैले त्यसलाई हेरिरहनु भएको छ। हामी पब्लिक अडिटमा छौँ। हाम्रा हरेक गतिविधिहरू, हाम्रा क्रियाकलाप, हाम्रा अभिव्यक्ति, हाम्रो राजनीतिक अभ्यास, हाम्रा निर्णय सबै आम नागरिक सामु छन्। त्यस कारणले नागरिकले यसलाई हेरि पनि रहनु भएको छ, तपाईँहरूले पनि थाहा पाइरहनु भएको छ होला, तपाईँका सञ्चार माध्यममा पनि।
सोसल मिडियामा विज्ञापन दिनेलाई प्रतिबन्ध लाउने।
खोल्न देऊ न।
तपाईँले एउटा कुरा अघि छुच्छ भन्नुभयो होइन, संविधानमा उपसभामुखको लागि अरू दलको उम्मेदवारी नै नपर्ने सम्भावना छ भन्नुभयो, त्यो छुच्छ, त्यो चाहिँ त्यो पनि सम्मान त्यो व्यवस्था सम्झाउनु भयो के, अनि त्यो सम्भावना पनि छ कि भनेको
होइन, त्यो चाहिँ व्यवस्था त्यो त फेरि अरू दलले भन्ने कुरा हो फेरि होइन। मतलब मैले भने संवैधानिक अभ्यास र व्यवहारिक कुरा र अभ्यास तिनवटा कुरा छ।
कुराकानी भइरहेछ।
एउटा व्यवहारिक, एउटा चाहिँ संवैधानिक चाहिँ व्यवस्था, अर्को भएका अभ्यासहरू। यही बिचमा काहीँ न काहीँ हामीले बाटो निकालिरहेकै हुन्छ। त्यो चरण।